नयाँ सरकारले नयाँ सोचका साथै अगाडि सारेको नीति तथा कार्यक्रम, बजेट वक्तव्य र सुधारका कार्यसूचीहरू आधारमा मन्त्रालयले आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तय गरेको छ। विगतका वर्षहरूमा भन्दा आगामी आर्थिक वर्ष बजेट कार्यक्रम मन्त्रालयको लागि ऐतिहासिक र समृद्धि जगको रूपमा रहेको छ। आगामी वर्षको वार्षिक कार्यक्रममा आफैमा विगतमा उठाइएका तर सम्पन्न गर्न नसकिएका नीतिगत व्यवस्थापन जस्तै Food and Drug Administration, Centre for Disease Control स्थापनादेखि अस्पताल सेवा सुधार, सुशासन एवं पारदर्शिता सम्पन्न क्रियाकलापहरू समावेश गरिएको छ। तर सबैको साथ र सहयोग नभएमा विनियोजित कार्यक्रमहरू सम्पन्न हुन कठिन हुन्छ। एउटा उदाहरण दिन चाहन्छु। अहिले नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या र सडकमा हुने दुर्घटना भार सबैभन्दा उच्च रहेको छन्। बुझ्नुपर्ने कुरा के छ भने यस्ता समस्याहरू 80% भन्दा बढी कारक तत्त्व स्वास्थ्य क्षेत्रभन्दा बाहिरको तत्त्वहरू हो। चाहे त्यो वातावरणीय प्रदूषण होस्, चाहे त्यो खेतबारीमा युज हुने विषादी प्रयोग नै होस्, चाहे त्यो प्रतिजैविक प्रतिरोध नै किन नहोस्, सबै कारक तत्त्वहरू स्वास्थ्य क्षेत्रहरूभन्दा बाहिर नै पर्दछ। तसर्थ स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गर्न स्वास्थ्य क्षेत्र मात्र सरोकारवाला अन्य संस्थाहरूले पनि एकम निकायहरूले उत्तिकै लगानी र प्रतिबद्धता जनाउनु अपरिहार्य छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण गराउनुको साथै सबैबाट सहयोगको पनि अपेक्षा गरेको छु।